मैले चाहिँ यो डिस्कको होइन, डिस्क टाइपको इन्डक्सन रिलेको भित्र सेडेड पोल रिले भन्ने छ। सेडेड पोल रिले चाहिँ तिम्रो अब यस्तो खालको स्ट्रक्चर छ होइन फिजिकल्ली चाहिँ। अनि तिम्रो यहाँ चाहिँ सेडेड रिङ भनेर छ, यो एउटा भयो, अनि यहाँ अर्को भयो, अनि यहाँ चाहिँ डिस्कै छ क्या, ठ्याक्कै यस्तो गरेर डिस्कै छ है। अनि यहाँ अबाउटको थ्रु ठ्याक्क रोटेट गर्छ। अनि तिम्रो यतातिर एउटा ब्रेक भनेर ब्रेकिङ म्याग्नेट भनेर पनि छ। यो चाहिँ लास्टै धेरै छिटो छिटो उ गऱ्यो भने चाहिँ यसले स्लो डाउन गरिदिने काम गर्छ। यसको नाम चाहिँ ब्रेकिङ, BRAKING ब्रेकिङै भनौँ, ब्रेकिङ म्याग्नेट भनौँ कि ब्रेकिङ कोइल भनेर चाहिँ होला। जस ब्रेकिङ म्याग्नेट ब्रेकिङ कोइल केही छ। यो भनेको तिम्रो सेडेड रिङ भयो, अनि यो भनेको तिम्रो डिस्क भयो। अनि यो डिस्क चाहिँ ठ्याक्कै यसकै थ्रु रोटेट गर्छ होइन। अनि तिम्रो यहाँ दुईवटा फ्लक्स दिने भनेको यसैले हो क्या, यहाँबाट एउटा यहाँबाट एउटा आउँछ। अनि यो आउनुलाई यहाँ तिम्रो एउटा कोइल एउटा
आउटर रिजन के हो, म्याग्नेट हो कि के हो, आइरन हो कि के हो?
रिङ नै हो क्या, सेडेड रिङ भनेको तिम्रो कोइल नै जस्तो हुन्छ क्यारे हुन्छ होइन। यसको अलिकति क्यारेक्टरिस्टिक चाहिँ याद गर, इफ याद गर्न पर्छ होला, तर यसको सोध्न
एकचोटि फिगर फेरि भन त फिगरको एकचोटि। हजुर।
फिगरको तिम्रो यो बाहिरको पार्ट भनेको चाहिँ एउटा फेरोम्याग्नेटिक सब्सटेन्स भयो है। फेरोम्याग्नेटिक भनेको तिम्रो म्याग्नेटाइज गर्न मिल्ने यो बाहिरको पार्ट जति चाहिँ।
ए,
अनि तिम्रो यो पार्ट भनेकोलाई चाहिँ सेडेड रिङ भनेर भन्छ।
सेडेड रिङ भन्नाले?
सेडेड रिङ भनेको तिम्रो रिङ नै हुन्छ क्या। तिम्रो पहिला पहिला त्यो अब मोटरमा नि हामीले पढेको थियो हो।
होलो,
हजुर।
गोलो बिचमा होलो डिस्क जस्तै।
अँ, डिस्कै हुन्छ क्या, गोलो रिङ नै हुन्छ।
ए, ठिक छ। म्याग्नेट हो कि के हो?
म्याग्नेट होइन, रिङ नै हो क्यारे, तर पर्खै म एकचोटि त्यही पनि भेरिफाई गर्छु।
मतलब आइरन जस्तै कि?
अँ, फेरोम्याग्नेटिक नै हुन्छ जस्तो लाग्यो मलाई।
ठिक छ, त्यो बुझेँ, त्यो डाइरेक्सन दिनको लागि होला, फ्लक्सको लागि एउटा डेडिकेटेड डेडिकेटेड डाइरेक्सनको लागि होला।
सेडेड रिङ पर्ख, त्यही पनि म एकचोटि चेक गर्छु। फ्लक्सकै लागि हो हुन चाहिँ। त्यो त रिङ नै हुन्छ, कपर अर एल्युमिनियमको रिङ हुन्छ क्या। यो फेज ल्याग देखाउनलाई हो हल्का, तिम्रो फाइ वान र फाइ टूको बिचमा डिफ्रेन्स देखाउनलाई हो क्या त्यो। त्यही यहाँबाट एउटा, यो साइडबाट एउटा आउँछ, यो साइडबाट अर्को फ्लक्स आउँछ नि त। अनि त्यसकै बेसिसमा त्यसकै डिफ्रेन्सले त डिस्क रोटेट गर्ने हो। अनि यो चाहिँ कोइल भयो तिम्रो उसको लागि, यो ट्रिपिङको लागि तिम्रो इनिसियल उ त चाहियो, करेन्ट त चाहियो यसलाई इलेक्ट्रोम्याग्नेट बनाउनलाई त। त्यही हुन्छ। डिस्क भनेको बुझिहाल्छौ, डिस्क यो घुम्ने नै डिस्क हुन्छ, माथिबाट हेर्दाखेरि ठ्याक्क गोलै हुने भयो। अनि यहाँबाट एउटा फ्लक्स दिने काम उसले गर्यो, अर्को यहाँ सेडेड रिङवाला पार्ट हुन्छ, अनि यहाँबाट भित्रभित्र जान्छ क्या। ल यति भयो होइन।
कसरी हुन्छ ट्रिप?
हजुर।
ट्रिप कसरी हुन्छ ट्रिप?
ट्रिप यो डिस्क, ए यहाँ मैले बनाउनु छुट्याएर छु, यो डिस्क रोटेट हुन्छ होइन। अब यो ठ्याक्क उसले पर्खै, डिस्क तिम्रो रोटेट हुँदै जान्छ, अनि रोटेट भएपछि एट वान पोइन्ट चाहिँ यस्तो खालको पार्ट हुन्छ क्या। अनि यसले तिम्रो सर्किट कम्प्लिट गरिदिन्छ कतै ठोकेर।
ए,
यसलाई चाहिँ ट्रिप के भन्छ, ट्रिप सर्किटै भन्छ क्यारे। तर जे होस् रोटेट हुँदै हुँदै जान्छ। अनि तिम्रो अब यस्तो के भन्नु, यो डिस्क भयो, यता कतैतिर ट्रिपको ऊ भयो भने यो रोटेट हुँदै हुँदै जान्छ, अनि सम पोइन्टमा चाहिँ ठ्याक्क ठोकिदिन्छ क्या उसमा, अनि सर्किट कम्प्लिट भइदिन्छ यो यता पुगिसकेपछि। बुझ्यौ? हल्का हल्का बुझ्यौ होला।
त्यो
हजुर।
त्यो डिस्कै माथि हुन्छ, डिस्कै मतलब?
डिस्कै माथि भन्दा पनि यस्तो खालको परायो हुन्छ नि, यहाँबाट यस्तो परायो हुन्छ क्यारे हुन चाहिँ, तर डिस्कै माथि भनेर बनाऊ डायग्राममा चाहिँ।
ए, दुइटा हुन्छ, ए ल ल।
दुइटा हुन्छ होइन, एउटै हुन्छ, त्यो डिस्कको माथिवाला बनाउँछ क्या तिमीले बनाउँदाखेरि चाहिँ यस्तो डिस्क हुन्छ, अनि यहाँ यस्तो छ भनेर बनाइदिन्छु, यस्तो छ भनेर बनाइदिन्छु ठ्याक्कै तिमीले यस्तो बनाऊ डायग्राममा चाहिँ। ल सेडेड पोलको यस्तो छ होइन, मेरो पेपरै सक्यो कि छ। ल सेडेड पोलको यो हो। अब
यसलाई सेभ गरेर राख यो वाला नोटलाई।
के गरेर राख्ने?
सेभ गरेर क्या, अनि फरवर्ड आउँछ मलाई।
ए ल ल, ए हुन्छ, एकछिनै पर्ख, के के छ यसमा हेर्न नि मिल्दैन क्या हो। ए पुरै जुम आउट हानिसकेको छु मैले, ए त्यही भएर पो पातलो पातलो आइरहेको रहेछ पछि। ल सेडेड पोल भयो। अब सेडेड पोल पछि तिम्रो वाट आवर मिटर टाइप छ अर्को, डिस्कै हो।
होइन, क्यारेक्टरिस्टिक भन्दै थियो कि तिमीले, क्यारेक्टरिस्टिक्स इम्पोर्टेन्ट छ भनेर।
ए क्यारेक्टरिस्टिक भन्न बाँकी थियो नि साँच्ची, पर्ख धन्नै सम्झाइदियो, बोल्दा बोल्दै बिर्सिरहेको थिएँ मैले त। क्यारेक्टरिस्टिक एक दुईवटा चाहिँ याद गरेर, धेरै पनि कति याद गर्छौ। एउटा यसको इन्भर्स टाइम क्यारेक्टरिस्टिक हुन्छ।
है। अर्को यो स्लो हुन्छ भन्ने कुरा सम्झ। अनि अर्को यसले चाहिँ ओभर करेन्ट डिटेक्ट गर्ने काम गर्छ। ठिक छ, इन्भर्स टाइम हुन्छ, स्लो हुन्छ, ओभर करेन्ट डिटेक्ट काम गर्ने टाइम गर्छ। नि यसमा ऊ पनि मिलाउन मिल्छ, टाइम सेटिङ हल्का मिलाउन मिल्छ। बी म्यानेज भनौँ न। यति यतिको कुरा याद गर्दा हुन्छ होला। यही हुन्छ तिम्रो वाट आवर मिटरमा पनि यही हो क्यारे क्यारेक्टरिस्टिक हुन चाहिँ है। अब यता कतैतिर अटाउँछ भने अटाउँछ, यतातिर गरौँ भनेको तर सेडेड पोल भयो, तलै पनि ठाउँ बढ्दै जाँदैन क्या होला। सेडेड पोल पछि अर्को तिम्रो वाट आवर मिटर टाइप भन्ने छ। यसमा तिम्रो दुईटा पार्ट छ है, एउटा भनेको अप्पर म्याग्नेट, दुईटा भन्दा पनि तिनटै छ भनौँ न। अप्पर म्याग्नेट छ, अर्को लोवर म्याग्नेट छ, अनि अर्को तिम्रो डिस्क छ भनौँ न। ल यति चाहिँ मेन कम्पोनेन्ट यति नै छ भनौँ। अनि अप्पर म्याग्नेट चाहिँ तिम्रो यस्तो खालको छ क्या, कालेले बनाउँछु म, यो भयो, यस्तो परेको छ है। अनि तिम्रो यतातिर करेन्ट आउँछ यसरी यो कोइलमा, यसैलाई एनर्जाइज गर्ने काम गर्छ है यसले। अनि यहाँ तल चाहिँ तिम्रो डिस्क हुन्छ, कसो भन्नु, यस्तो यस्तो गरेर भनौँ होइन, यहाँ चाहिँ डिस्क हुन्छ। अनि डिस्क भएपछि यता एउटा ब्रेकिङ म्याग्नेट पनि चाहियो, ब्रेक म्याग्नेट भनौँ। अनि यहाँ तल अर्को हुन्छ, कोइल हुन्छ, यो चाहिँ लोवर म्याग्नेट भयो। लोवर म्याग्नेट भयो तिम्रो यहाँ माथि आधा जति, ए यहाँ मैले यस्तो बनाएको छु, जे होस् जे होस् त नभनौँ, यस्तो बनाउनु त नहुने थियो। ल यहाँ अर्को कोइल हुन्छ, अनि यो कोइल चाहिँ यसरी जोडिया हुन्छ क्या, यसको यस्तो हुन्छ। यहाँ दुईवटा कोइल हुन्छ, यहाँ एउटा आधा कोइल हुन्छ, यहाँ आधा कोइल हुन्छ। यो आधा कोइलमा चाहिँ तिम्रो यताबाट करेन्ट आउँछ, अर्को बाँकीको चाहिँ तिम्रो इन्डक्सनको थ्रु आउँछ क्या। अनि इन्डक्सनको थ्रु आएर यतातिर ऊ हुन्छ, दुईवटा फेजहरू आउँछ, बुझिरहौ हुन्छ। अनि यो फेजैको कारणले नै, फेजकै कारणले रोटेसन हुन्छ क्या। यो माथिको चाहिँ अप्पर म्याग्नेट भयो, अनि यहाँ लोवर म्याग्नेट भयो। अनि यही फेजहरूको कारणले यहाँ रोटेसन हुन्छ। अनि यता कतै तिम्रो ट्रिपको ऊ हुन्छ, ब्लकै भनौँ न। अनि यो कतै आएर यस्तो गरेर छोइदिन्छ, एट सम पोइन्ट रोटेट हुँदै हुँदै जान्छ, रोटेट भएर ठ्याक्क छोइदिन्छ, अनि छोइदिएर सर्किट कम्प्लिट हुन्छ क्या। दुईवटा कोइल छ है माथि, एउटा माथिको कोइलमा करेन्ट गयो, अनि अर्को चाहिँ तिम्रो इन्डक्सनको थ्रु आउँछ अर्कोमा चाहिँ। इन्डक्सनको थ्रु आएपछि यो लोवर म्याग्नेटले चाहिँ तिम्रो रोटेसनमा हेल्प गरिदिन्छ। यो वाट आवर मिटर टाइप हो। यसको पनि क्यारेक्टरिस्टिक यही नै हो हुन चाहिँ, इन्भर्स टाइम हुन्छ, स्लो हुन्छ, ओभर करेन्ट प्रोटेक्सन, अनि अर्को time setting can be managed. ठिक छ। अर्को चाहिँ तिम्रो अब डिस्क टाइपको भयो यो सबै होइन। अर्को तिम्रो कप टाइप भनेको थिएँ क्यारे मैले, कसो भनेको थिएँ मैले, कप टाइपै भनेको थिएँ नि,
भयो।
डिस्क र कप भनेको थिएँ मैले हो। अर्को कपवाला टाइप हुन्छ। कप टाइपको चाहिँ हाम्रो एउटा देखा, एउटा नै थियो हाम्रो, मैले उसमा पनि हेरेको थिएँ, सरको नोटमा पनि हेरेको थिएँ। यस्तो मोटर जस्तो हुन्छ क्या, यस्तो भनौँ, हुन्छ नि, यहाँ सबैमा कोइल भयो होइन, अनि बिचमा चाहिँ तिम्रो रोटरै हुन्छ, रोटर रोटेट हुँदै जाने हो। तिम्रो रोटर रोटेट हुँदाखेरि यो मुभिङ कोइल भयो, यो मुभिङ कोइल है, मुभिङ कन्ट्याक्ट भयो, अनि यहाँ कतै फिक्स्ड कन्ट्याक्ट हुन्छ बाटोको बिचमा। अनि यो यसरी यसरी रोटेट भइदिन्छ। तिम्रो कोइल आएपछि ठ्याक्क मोटरै भयो नि त यो त। अनि मोटर भएपछि त यो बिचको रोटर त रोटेट गर्छ, यो बिचको पार्ट त रोटर हो। अनि तिम्रो रोटर रोटेट भएपछि यो सँगसँगै मुभिङ कन्ट्याक्ट पनि रोटर रोटेट भइदिन्छ। अनि रोटेट भएर फिक्स कन्ट्याक्टमा ठोकिन्छ, अनि फिक्स कन्ट्याक्टमा ठोकेपछि कुनै सर्किट कम्प्लिट भइदिन्छ। यो चाहिँ लास्टै फास्ट हुन्छ। यो चाहिँ अघि नैकोमा चाहिँ स्लो थियो, यो चाहिँ तिम्रो 0.1 मिली सेकेन्डसम्म, 0.1 सेकेन्डसम्मको स्पिडमा पुग्छ क्या। अरू योभन्दा नै कम हुन्छ अझ यसको स्पिड।
कप कसरी भयो त?
कप त यो तिम्रो रोटर जुन हुन्छ नि, रोटर नै कपवाला हुन्छ भनेर, कपवाला सेपमा हुन्छ भनेर लेखाएको छ है उसमा चाहिँ, स्लाइडहरूमा चाहिँ। यहाँ
एकचोटि फेरि सुरुदेखि, मतलब वाइन्डिङको लागि।
वाइन्डिङ पर्ख है, म यहाँ फिगर उसको पनि देखाइदिन्थेँ एकैछिन, यहाँ देखाउन मिल्छ कि मिल्दैन यहाँ होइन, एकैछिन उनै थियो, यही च्याप्टरको हेर्दै देखिन्छ कि देखिँदैन, हेर त। यस्तो भयो क्या। अनि रोटर इटसेल्फ नै तिम्रो कपवाला उसमा हुन्छ क्या,
स्टेसनरी कोर ल ल
हुन्छ, स्टेसनरी कोर हुन्छ। स्टेसनरी कोर भनेको तिम्रो यो बाहिरको पार्ट चाहिँ स्टेसनरी हुन्छ, यो फिगर किन त्यहाँ देखाएको त्यो थाहा भएन, स्टेसनरी हुन्छ। अनि रोटेट हुँदाखेरि चाहिँ तिम्रो यस्तरी भएर गइदिन्छ क्या, अनि तिम्रो यो दुइटा कन्ट्याक्टहरू मिट गर्छ त्यो रोटेट भएपछि चाहिँ। यही हो क्या यसको आइडिया चाहिँ हुन्छ। यो तिम्रो कप टाइप भयो होइन। यसपछि के बाँकी भयो अब?
अरू केही लेख्नु यसको लागि?
हजुर, यो खासै धेरै पर्दैन जस्तो लाग्छ मलाई, सोधेको छैन अहिलेसम्म, तर फेरि एभ्री टाइम नयाँ सोध्छ, च्याप्टरै त्यस्तो खालको छ। अब हेर्छौ भने हेर,
च्याप्टर होइन, सब्जेक्टै नै।
सब्जेक्टै त्यही। अँ, अलिकति जुम इन गर्छु यो चाहिँ, यो मैले धेरै स्पेस खाएँ जस्तो लाग्यो, हल्का सानो बनाएँ। ल, अब तिम्रो यो 7.4मा BUCHHOLZ relay छ,
7.4 कहाँ 6 त सकिहाल्यो, त्यो त्यही नै।
हजुर।
ठिक छ, ठिक छ, गर।
ल, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन। तिम्रो ट्रान्सफर्मरहरूमा जेनरली के हुन्छ भन्दाखेरि एउटा माथि कन्टेनर र ट्याङ्क हुन्छ है, कन्टेनर होइन के भन्छ यसलाई, पर्ख, कन्जर्भेटर चाहिँ भन्छ, सरी, कन्जर्भेटर ट्याङ्क हुन्छ।
अनि ट्रान्सफर्मर कन्जर्भेटरको बिचमा हाल्छ होइन यो?
हो, ट्रान्सफर्मर र कन्जर्भेटरको यहाँ बिचमा चाहिँ तिम्रो यो रिले हालिदिन्छ, यहाँ मेन ट्याङ्क हुन्छ अर्को।
अनि ओइल र एयरको भ्यापरको प्रेसरको थ्रु,
प्रेसरको थ्रु पनि लेभलको थ्रु। अझ कस्तो हुन्छ भन्दाखेरि तिम्रो ठ्याक्कै यो डायग्राम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको डायग्राम।
लेभलको। अलि माथि गर त डायग्राम।
माथि गर भन्नाले
त्यो कन्जर्भेटिभको स्पेलिङ के छ के छ?
ए
ए ल ठिक छ।
कन्जर्भेटर ट्याङ्क, ल यस्तो भयो होइन। अनि तिम्रो कस्तो छ भन्दाखेरि अब यहाँ त ओइल भरे हुन्छ, यो भनेको तिम्रो मेन ट्याङ्कबाट आएको भनौँ, यहाँ कन्जर्भेटर छ भनेर भनौँ होइन। अनि यो ओइलमा कस्तो हुन्छ भन्दाखेरि यहाँ यस्तोमा हिन्ज भएर राखेको हुन्छ क्या, हिन्ज भनेको तिम्रो ढोकाको हिन्ज जस्तो भयो होइन। अनि तिम्रो यस्तो परेर यहाँ एउटा फ्लोटर भन्ने कुरा हुन्छ है, यो चाहिँ माथिको पार्ट भयो, यतिसम्मको फ्लोटर भन्ने कुरा हुन्छ। यो फ्लोटर भनेको तिम्रो तेलमा तैरिन्छ क्या, तेलमा तैरिन्छ। अनि तिम्रो तेलको अब लेभल घट्यो भने चाहिँ फ्लोटर पनि तल जान्छ भन्ने हुन्छ। तेल बाक्लो भयो जस्तो लाग्यो। अनि तिम्रो यहाँ चाहिँ तिम्रो मर्करी स्विच भनेर हुन्छ, अनि यो चाहिँ तिम्रो उसमा जोड्या हुन्छ, अलार्मतिर जोड्या हुन्छ भनौँ न है।
ठ्याक्कै तल आयो भने मर्क्युरी सर्ट सर्किट गर्छ।
तिम्रो यो अनि तिम्रो फ्लोटर के हुन्छ, ओइल लेभल झर्दाखेरि चाहिँ यो ठ्याक्कै तल गएर गरिन्छ नि। ओइल लेभल किन झर्ला भनेर भन्छौ होइन, तिम्रो केही मेन ट्याङ्कमा केही समस्या आयो भने ट्रान्सफर्मर तातेर आउँछ, यो भनेको ओइल भयो होइन। ट्रान्सफर्मर तातेर आएपछि तिम्रो ओइल चाहिँ ऊ हुन्छ, डिकम्पोज भइदिन्छ क्या। ओइल चाहिँ तिम्रो कार्बन डाइअक्साइड र कार्बन मोनोक्साइडमा डिकम्पोज भइदिन्छ। अनि ओइल तिम्रो ग्यास भएपछि त तिम्रो लिक्विडको त ऊ घट्छ, लिक्विडको त लेभल घट्छ। लिक्विडको लेभल घटेपछि तैरेको पनि तल झर्छ क्या। अनि तैरेको पनि तल झरिसकेपछि तिम्रो यो अलार्मवाला सर्किटलाई ट्रिगर गरिदिने त्यसले चाहिँ हो। यो माथिको पार्ट भयो चाहिँ। अब सपोज होइन ठुलै समस्या आएको छ, सर्ट सर्किटै भएको छ अरे कतै, यो भयो भने चाहिँ तेल अझै नै तल झर्छ क्या। अनि अझै नै तल झरेको बेला चाहिँ यहाँ अर्को एउटा पार्ट हुन्छ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि यस्तो हुन्छ। यहाँ चाहिँ ऊ दुईवटा नाम छ यसको, के छ भन्दाखेरि एउटा ब्याफल प्लेट हो कि के भन्छ, ब्याफल प्लेट पनि भन्छ यो पार्टलाई। यहाँ हिन्ज त हिन्जै हो, यो पार्ट पनि हिन्ज हो, यो पार्ट पनि हिन्ज हो, तर यहाँ एउटा ब्याफल प्लेट हुन्छ अनि सँगसँगै यहाँ एउटा अर्को फ्लोटर हुन्छ। फ्लोटर भन्दा पनि फ्लोटरै हुन्छ।
स्पेलिङ
हजुर,
कुन प्लेटको स्पेलिङ लेख न।
ब्याफल प्लेट भन्छ क्या, ब्याफल प्लेट पनि भन्छ। अनि अर्को तिम्रो के भन्छ, फ्ल्याप पनि भन्छ।
फ्ल्याप।
फ्ल्याप पनि भन्छ यो तलको पार्टलाई। यो हो त्यो भनेको चाहिँ। अनि यसको वाला तिम्रो स्विच चाहिँ उसमा जोड्या हुन्छ, ट्रिप सर्किटमा जोड्या हुन्छ। इफ धेरै नै इस्यु आयो भने चाहिँ यसले सर्किटबाट आइसोलेट गरिदिन्छ। इफ थोरै इस्यु आयो भने चाहिँ अलार्म मात्र पठाउँछ। ठिक छ? थोरै इस्यु आयो भने अलार्म पठाउँछ।
यो ट्रिप कसरी गर्छ?
हजुर?
ओइलको लेभल बढेर?
ओइलको लेभल बढ्दैन कि, ओइलको लेभल घट्न चाहिँ घट्छ क्यारे। कि बढ्छ कतै?
होइन, यो तलको ट्रिप कसरी गर्छ, मतलब होरिजेन्टल कसरी आउँछ?
कस्तो तलको?
लोवर हिन्जको लागि लोवर हिन्ज ट्रिप कसरी गर्छ?
लोवर हिन्जको ट्रिप गर्ने पर्ख है, यसको कस्तो छ भन्दाखेरि यो फ्ल्याप त चाहिँदैन है त्यसको लागि। खै म नि कन्फ्युज भयो अब। पर्ख है, यसको म हेर्छु एकचोटि।
स्ट्रक्चर त यस्तै हो।
होइन, फिगर त यही नै हो होइन। पर्ख है, यसमा अलिकति कन्फ्युजन चाहिँ भयो मलाई नि। तल पनि फ्लोटर युज गरेको छ, ओइल लेभल भयो, फ्ल्याप भयो होइन तर।
तलको हिन्ज माथि जानु पर्यो होरिजेन्टली। अनि फेरि त्यहीँ मतलब मर्करी फ्लो हुन्छ अनि सर्ट सर्किट हुन्छ, तर माथि कसरी जान्छ त्यो तलको हिन्ज?
चाहिँ माथि माथि जाँदैन, तलै जान्छ क्या। तलै जानुपर्ने सर्ट सर्किट हुँदाखेरि। पर्ख है, तलै नै जानुपर्ने हो। मर्करी स्विच चाहिँ त्यस्तो हुँदैन क्या। यसमा lowering the position of float, thereby tilting the majority switch, the contacts of the switch closed and energized। यो हल्का त्यो फिगरमा चाहिँ यस्तो देखाएर छ, तर ऊ भनेर बुझ है तिमी, फिगरभन्दा अलिकति उल्टो बुझ है। लाइक यो डिस्कनेक्ट हुँदाखेरि हुन्छ भन्ने बुझ। हाम्रो सरको फिगरमा यही भएर मैले यस्तो बनाएको हो होइन। तर यो तिम्रो तल मुभ भइसकेपछि चाहिँ ट्रिपिङको सिग्नल जान्छ भनेर बुझ है अहिले। यसको पनि तल मुभ भइसकेपछि ट्रिप यहाँ अलार्मको सिग्नल जान्छ भनेर नै बुझ। फिगरमा यस्तै भएको भएर मैले बनाएको हो, बनाउनु चाहिँ, तर यसमा म नि हल्का झुकी चाहिँ रहेको थिएँ।
है, भिडियोमा त युट्युबमा माथि भन्दैछ, ठिकै छ, स्किप हान यो।
तर माथि भनेको छ, पर्ख है। फेरि यहाँ फेरि लेभल घट्छ भनेर भनेको क्या हामीलाई।
त्यस्तो थियो कि मतलब भेपर माथि जान्छ अनि ओइलको फ्लो पनि मतलब धेरै धेरै कुनै समस्या आयो भने धेरै ओइल जान्छ क्या, ओइल र भ्यापर।
हाम्रो चाहिँ
ओइल भ्यापर धेरै धेरै जाने बेलामा नि अलिकति त्यो माथि जान्छ क्या त्यो प्रेसरको कारणले।
यो त्यसरी भनेर कुरा छ। यहाँ हाम्रो एकेएम सरको नोटमा चाहिँ ओइल लेभल will फल भनेर भनेको क्या। यो म देखाइदिन्छु तिमीलाई, कन्ट्रोल भी। यस्तो भनेको क्या। Part of the position which यहाँ ठ्याक्क देखिन्छ नै, यस्तो भनेको क्या, causes fall of oil level भनेर भन्दै बुझ्यो? ठ्याक्कै यहाँ insulating oil will be decompose into different hydrocarbon gases produce due to decomposition। अनि त्यो भएपछि अप्पर पार्ट अफ the ऊ चाहिँ तल झर्छ भनेर भनेको क्या यसले। यही भएको बेसिसमा भने मैले चाहिँ। तर फेरि यो फिगर चाहिँ अब त्यो ऊ छ क्या, फेरि सरले देखाएको फिगर पनि अर्कै छ। यो फिगर चाहिँ उसको हो, यस्तो छ फिगर। कन्ट्रोल भी ल।
मलाई त यसैको भर पनि लाग्दैन।
मलाई लागिरहेको छैन क्या। म के भन्नु, भएको जति रिसोर्सेस यही हो, यही रिसोर्सेसबाट पढ्नु परिरह। रिसोर्सेसहरूमा जे लेखाएको छ त्यही फलो गरेर।
फिगर त्यही ठिक हो क्या, माथिवाला फिगर, पहिलाको फिगर नै, अरू अरूमा भिडियोहरूमा त्यस्तै छ।
योभन्दा त त्यो ऊ नै फिगर ठिक छ हुन त।
यसलाई हटाऊ, यो फिगरलाई डिलिट हान। बरु लेखेको कुरा त्यहाँ रहन देऊ, यो डिलिट हान तलको।
यो कन्ट्रोल जेड जेड खै ल, लेखेको पनि यो पार्ट चाहिँ छोडिदिन्छु है।
छोडिदियो ल।
ल ठिक छ, यतिको गरेँ होइन। यो चाहिँ बुल्चोज रिले खैकेको हुने भयो होइन। यसमा तिमीले अब अलिअलि कुरा याद गर्ने कुरा भनेको चाहिँ एउटा कुरा त यो मेकानिकली एक्टिभेटेड छ, मेकानिकली एक्चुएटेड भनौँ न, मेकानिकली एक्चुएटेड छ एउटा कुरा। अर्को कुरा तिम्रो हिट हुन्छ, के अरे फल्ट हुन्छ, फल्ट हुन्छबाट थाल्नु। मेकानिकली एक्चुएटेड। अर्को कुरा खै त फल्ट आउँछ, फल्ट आएपछि हिटिङ हुन्छ, हिटिङ भएपछि डिकम्पोजिसन हुन्छ, डिकम्पोजिसन भएपछि ओइल लेभल झर्छ भने फल्स। अनि ओइल लेभल फल भएपछि ट्रिप हुने काम गर्छ। ट्रिप भनेको दुईवटा स्टेजमा हुन्छ। ट्रिप भनेको चाहिँ एउटा माइनर फल्टको बेलामा, माइनर हिटिङको बेलामा अलार्म जान्छ। अर्को मेजर हिटिङ, मेजर इस्यु आएको बेलामा चाहिँ तिम्रो सर्किट ट्रिप नै गयो, के अरे सर्किट ब्रेकरलाई ट्रिपिङ सिग्नल पठाइदिन्छ।
ल, यति छ हाम्रो जेनरल आइडिया चाहिँ। अनि ट्रिपिङ सिग्नल पठाएपछि चाहिँ तिम्रो लो भोल्टेज साइड पनि हाई भोल्टेज साइड दुइटै साइड एकैचोटि बन्द हुन्छ। एउटा साइड मात्र होइन, दुइटै साइडलाई क्लोज गरिदिन्छ यसले। ठिक छ, जेनरल आइडिया यति हो। यो चाहिँ बुलचोच रिले भन्नेवाला कुरा भयो। 47.5। अब कुन चाहिँ छ? आइडिएमटी हो कि क्या हो? अब डिस्क टाइप उसको भने मैले। अब के छ? आइडिएमटी छ, ओभर करेन्ट रिले भनेर छ क्यारे। अब तिमीहरूले अब यसको कसरी पढाएको छौ हेर, अलिअलि भन। यसको चाहिँ मैले भन नि मै भन्छु सुरुमा, अनि तिमीहरू यसो करेक्सन देऊ है मलाई केही बाँकी भयो भने। यसमा म हल्का हल्का कन्फ्युज छु। ल, over current relay general idea चाहिँ के हो? तिम्रो भनेको एउटा पिकअप भ्याल्यु चाहिँ तिमीले दिएको हुन्छ है। पिकअप भ्याल्यु भनेको चाहिँ हाम्रो लिमिट जस्तो भयो, करेन्टको लिमिट जस्तो भयो। यो भनेको चाहिँ करेन्ट लिमिट भनौँ न। पिकअप भ्याल्यु एक्सिड भयो भने ट्रिगर गर भनेर भन्छ। यो चाहिँ तिम्रो ओभर करेन्ट उसको मेन प्रिन्सिपल है। पिकअप भ्याल्यु एउटा दिएको हुन्छ हामीले, त्यो भ्याल्यु if exceed भयो भने ट्रिप गरिदिनु पऱ्यो है। यो तिम्रो अरू के छ भन्दाखेरि करेन्ट एक्सिड भ्याल्यु, यो दिएको भ्यालुलाई पिकअप भ्याल्यु भन्छ, थाहा बुझिहाल्छौ। अनि यो युज हुने स्किमलाई, हजुर।
ठिक छ, भन न।
ल, ठिक छ। ओभर करेन्ट रिले युज हुने स्किमलाई ओभर, यस्तो लेख्छु है म, ओभर करेन्ट रिले युज हुने स्किमलाई ओभर करेन्ट स्किम भन्छ।
इन्भर्स।
कस्तो?
इन्भर्स, जस्तै ओभर करेन्टमा इन्भर्सले काम गर्छ।
ए, टाइप्स भनेको होला तिमीले। अँ, टाइप्स जस्तो छ क्या। टाइप्समा चाहिँ तिम्रो एउटा डिफाइनाइट छ,
ए।
अर्को इन्भर्स छ होइन, अर्को डिफाइनाइट, इन्भर्स अनि इन्स्ट्यान्टेनियस छ अर्को। यो स्पेलिङ आएन, इन्स्ट्यान्टेनियस छ। अनि अर्को चाहिँ तिम्रो आइडिएमटी छ क्या। आइडिएमटी भनेको इन्भर्स
डेफिनेट।
होइन, इन्भर्स, अझ इन्भर्स पनि हो, डिफाइनाइट पनि हो। यो भनेको इन्भर्स, डिफाइनाइट अनि minimum time, inverse definite minimum time relay भनेर हुन्छ। अब म सरसरी चाहिँ भनिदिन्छु, तर यसको खासै सोध्न सोध्दैन। तर डिफाइनाइट भनेको तिम्रो ठ्याक्क भनेको एउटा प्रिडिटर्माइन्ड टाइममा ऊ हुन्छ, ट्रिगर हुन्छ, माइन्ड टाइम पछि ट्रिगर हुन्छ। इन्भर्स भनेको चाहिँ तिम्रो करेन्टको म्याग्निट्युड धेरै छ भने, करेन्टको म्याग्निट्युड धेरै छ भने टाइम थोरै लाग्छ यसलाई ऊ हुनलाई, स्विच हुनलाई। इन्स्ट्यान्टेनियस भनेको टाइमको खासै मतलब हुँदैन, यो चाहिँ फल्ट आउन साथ ट्रिप भइदिन्छ, फल्ट आयो ट्रिप भइदिन्छ, यसले टाइमको खासै केही ख्याल राख्दैन। आइडिएमटी चाहिँ हल्का स्पेसल छ। आइडिएमटी चाहिँ तिम्रो थोरै भ्यालु करेन्टको लागि चाहिँ इन्भर्स ऊ हुन्छ, के भन्नु अरे, के भन्नु, स्मल भ्यालु करेन्ट भनौँ न, स्मल भ्याल्यु अफ करेन्टको लागि चाहिँ इन्भर्स हुन्छ।
स्मल अथवा
लार्ज भ्यालुको लागि, अँ हजुर।
स्मल अथवा भेरी लार्ज होइन?
होइन, स्मल भएको केसमा इन्भर्स हुन्छ, लार्ज भएको केसमा तिम्रो डिफाइनाइट हुन्छ क्या।
ए।
कस्तो हुन्छ, तिमी ग्राफ हेर एकचोटि, ग्राफ हेऱ्यो भने बुझ्छौ होइन। यो चाहिँ तिम्रो के भन्छ यसलाई चाहिँ प्लग सेटिङ मल्टिप्लायर भनौँ होइन, यहाँ चाहिँ तिम्रो अपरेसन टाइम भनौँ, टाइम है। तिम्रो यस्तो खालको रिलेसन हुन्छ क्या है। अनि यस्तो अबाउट 10 पछि चाहिँ होइन तिम्रो ठ्याक्कै लिनियरै भइदिन्छ। भनेपछि तिम्रो यति टाइम चाहिँ ऊ लाग्छ क्या तिम्रो, लाइक करेन्टको भ्यालु अति नै बढ्यो। प्लग सेटिङ मल्टिप्लायर भनेको चाहिँ तिम्रो याद छ कि छैन, फल्ट करेन्ट डिभाइडेड बाई तिम्रो पिकअप भ्यालु हो क्या,
करेन्ट।
पिकअप हो क्या प्लग सेटिङ मल्टिप्लायर भनेको। तिम्रो करेन्टको भ्यालु एकदमै लार्ज हुँदै गयो भने टाइम त ठ्याक्कै लिनियर हुँदै गइरहेछ, अरू केही नभए पनि फिक्स तिम्रो टाइममा गयो नि त, डिफाइनाइट भयो नि त टाइम तिम्रो धेरै लार्ज भएपछि। थोरै टाइम हुँदाखेरि चाहिँ तिम्रो इन्भर्सवाला छ क्या, थोरै करेन्ट हुँदाखेरि चाहिँ इन्भर्स टाइमको रिलेसन छ। जे होस् तिम्रो अब निकै थोरै छ भने त अपरेटै हुँदैन, तर लास्टै नै अलिअलि थोरै थोरै बढ्दै बढ्दै आइरहेछ भने सर्टेन टाइमको लागि चाहिँ अपरेसन टाइम चाहिँ यस्तो इन्भर्सवाला रिलेसन देखाउँछ आइडिएमटीको।
मैले के हेरेको थिएँ नि, जस्तै ओभर करेन्ट आयो नि, ओभर करेन्ट ओभर करेन्ट आउने बित्तिकै धेरै करेन्ट आयो भने छिटै काटिदिने। अनि जस्तै ओभरलोडको बेला जुन करेन्ट छ नि, त्यो करेन्ट यदि 4 गुणा 5 गुणा बढी छ भने एकछिन टाइम लिने, डेफिनेट जस्तै क्या। अनि ठ्याक्कै ट्रिप हानिदिने क्या ओभरलोडको बेला।
त्यही गर्छ हो, ठ्याक्कै त्यही नै गर्ने हो। तिम्रो सर्टेन टाइम लिन्छ 4-5 टाइम्ससम्म तिम्रो, अझ 4-5 पनि 10 टाइम्ससम्म हुँदा पिकअप भन्दा।
होइन, पिएसएमको 10को रिफरेन्समा त्यो लेस देन 10 छ भने झ्याप्पै डेफिनेटमा गयो।
लेस देन 10 हुँदाखेरि इन्भर्स हो।
अनि ग्रेटर देन 10 छ भने इन्डेफिनेटमा गयो।
अनि
इन्भर्समा गयो।
हो, ग्रेटर देन 10मा डिफाइनाइट हुन्छ, लेस देन 10मा तिम्रो इन्भर्स हुन्छ। ठ्याक्कै ठ्याक्कै मिलाएर भन्ने त्यो चाहिँ हो, त्यही नै हो। आइडिएमटीको जेनरल कन्सेप्ट चाहिँ यो छ होइन। तिम्रो स्ट्रेट लाइन हुन्छ, ऊहरू भइहाल्यो नि। यसमा अलिअलि अब यो याद गर्छौ भने एक्चुअल अपरेटिङ टाइम भनेको चाहिँ तिम्रो होइन, तिम्रो टाइम डायल सेटिङ भन्ने कुरा हुन्छ। Time dial setting at time dial setting पनि होइन, अपरेटिङ टाइम चाहिँ, सरी इरेजर, तिम्रो operating time at time dial setting equals to 1 into time dial setting भनेर हुन्छ क्या। तिम्रो एक्चुअल अपरेटिङ टाइम भनेको यो फर्मुला छ एउटा, तर यो खासै काम त नलाग्ला, जे सोध्यो भने यस्तो छ भनेर जानिराख, के गर्छौ।
होइन, न्युमेरिकलमा त काम लाग्छ नि सर।
न्युमेरिकलमा छ होला, मैले न्युमेरिकल हेर्न बाँकी छ यार यसको।
ए, ठिकै छ।
न्युमेरिकलमा पिएसएमको चाहिँ मैले देखाएको थिएँ, अलिअलि गरेको पनि हो अस्ति नै। अनि
होइन, छ छ, न्युमेरिकल छ त, पिएसएमको मेन यही हो।
पिएसएमहरूको छ सबैको त्यसको चाहिँ।
पिएसएमको छ, टिएमएस छ फेरि। टाइम
टिएमएस टिडिएस भनेको एउटै हो है, टिडिएस भनेको टिएमएसै हो, के अरे टिएसएमै हो। Time dial setting, time setting multiplier एउटै हो त्यो भनेको। हाम्रो कोर्समा टिडिएस भनेर छ क्या। ल, अब त्यसपछि अर्को के हेर भन्दाखेरि तिम्रो टाइम ग्रेडेड प्रोटेक्सन हेर, यो 7.8.2मा छ होइन। टाइम ग्रेडेड प्रोटेक्सन है, टाइम ग्रेडेड प्रोटेक्सन भनेको चाहिँ तिम्रो डिस्क्रिमिनेसन बेस्ड अन टाइम हो। डिस्क्रिमिनेसन पढेको छ होला होइन, बेस्ड अन टाइम। जे होस् तिम्रो यहाँ मल्टिपल सर ऊहरू छ हामीसँग, के भन्छ यो रिलेहरू छ भने, अनि यहाँ फल्ट आएको छ भने तिम्रो यसको टाइम चाहिँ अपरेसन टाइम सबभन्दा कम हुनुपर्छ, यसको त्योभन्दा अलिक बढी हुनुपर्छ, यसको त्योभन्दा अझै बढी हुनुपर्छ।
फर्स्टको अपरेटिङ टाइम लेस हुनु पऱ्यो होइन, त्यसको के भन्छ प्रि आर्किङ टाइमभन्दा।
नजिकै जुन छ, सबभन्दा नजिकै जुन छ, यो माइनरवाला जुन छ नि सबभन्दा नजिकैको, यसको सबभन्दा कम हुनुपर्छ क्या अपरेटिङ टाइम यो ऊभरि रेडियल फिडरको केसमा। यो चाहिँ in case of radial feeder हो यो। रेडियल भनेको तिम्रो एउटा डिरेक्सनमा गर्छ।
मतलब बिचमा भयो भने, सुन त, जस्तै यो जुन बिच ए यो माइनर र माइनरको जस्ट बिचमा भयो भने त, यो दुइटाको बिचमा, लास्टको दुइटाको बिचमा भयो भने?
हजुर। पर्ख, ए बिसी होइन, कता भयो भने भन्छ?
सी बी र सी, बी र सीको बिचमा भयो भने?
यता फल्ट भयो भने तिम्रो सप्लाई अब बी पहिला ट्रिगर हुनुपर्ने हो, किनभने सप्लाई त यसरी आइरह नि त।
अँ। कुन कुन? ए ए, बी र सी दुवै हुन्छ होइन?
बी ट्रिगर त हुन चाहिँ सी ट्रिगर हुन्छ क्यारे, सी ट्रिगर भएपछि बी पनि ट्रिगर हुन्छ क्यारे।
कि बी काटेपछि ट्रिगर हुन? पहिला कुन हुन्छ?
पहिला अब तिम्रो मेरो करेन्ट धेरै बगिरह यो भनेको सी नै ट्रिगर हुन्छ क्यारे पहिला। सी ट्रिगर हुन्छ तर फल्ट गएन नि त, अनि फल्ट नगएपछि बी ट्रिगर हुन्छ क्या।
ए ए।
मैले बुझेसम्म है, किनभने डिरेक्सन त यस्तो छ नि त, हुनुपर्ने त यही हो
उम्, उम्।
कि बी मात्र ट्रिगर हुन्छ कि, तर बी मात्र ट्रिगर हुनु त मेक यस्तै हुनुपर्ने हो किनभने।
होइन, बी पनि ट्रिगर गर्न सक्यो हो त। बी फेरि।
होइन, बी पनि ट्रिगर हुन्छ हुन चाहिँ, तर सीको अपरेसन टाइम कम हुन्छ नि त बीको भन्दा। फल्ट त लाइनभरि छ नि त, अब यहाँ करेन्ट धेरै बग्न थाल्यो सर्ट सर्किट भयो भने त। Just discrimination based on time भनेको यो कुरा भयो है। अब यसको तिमी अलिकति ड्रब्याक सोध्न सक्छ होइन। ड्रब्याक भनेको डिसएडभान्टेज होइन, ड्रब्याकहरू सोध्न सक्छ। ड्रब्याकमा के पर्छ भन्दाखेरि यो चाहिँ तिम्रो कस्तो भन्नु, सर्ट सर्किटको केसमा राम्रो होइन, not good in case of short circuit, not good in case of short circuit, किनभने यसको त टाइम ग्रेडेड प्रोटेक्सन भन्छ टाइम ल्याग हुन्छ होइन, because of time lag. अनि टाइम ल्याग हुँदाखेरि त अब यो के भन्नु सर्ट सर्किट भइरहेछ, अझ टाइम पनि ल्याग भइरहेछ भने त निकै ड्यामेज गरिसक्छ नि त। त्यही भएर यो नराम्रो भयो एउटा कुरा। अर्को कुरा भनेको तिम्रो रिङ टाइप फिडरहरूमा युज गर्न मिल्दैन यसलाई।
फिडरहरूमा फेल हुन्छ। किनभने यो अब रेडियलको केसमा तिमीले ठ्याक्क टाइमले टाइम मिलायो, तर रिङ टाइपमा त के हुन्छ, यतातिरबाट पनि आउँछ, यतातिरबाट पनि आउँछ, दुईतिरै हुन्छ। कुन चाहिँ चाहिँ ट्रिगर गर्नु त? यसरी यो केसमा पनि तिम्रो टाइम ग्रेडेड प्रोटेक्सन खासै काम लागेन। अर्को कुरा चाहिँ तिम्रो कस्तो भन्दाखेरि तिम्रो if load change भयो भने तिम्रो यो टाइम रेटिङहरू पनि चेन्ज गर्नु पऱ्यो क्या, सबैको, सबैमा चेन्ज गर्नु पऱ्यो। यो तिम्रो ड्रब्याकहरू भयो है अलिअलि। यो बाहेक पनि छ छन चाहिँ अर्को के छ र? यो बाहेक अर्को लङ ट्रान्समिसन लाइनको केसमा त्यति राम्रो हुँदैन। Case of long transmission lines यो पनि छ छन चाहिँ। अब यो लेख्छौ भने लेख ल। यो चाहिँ तिम्रो ड्रब्याकहरू भयो है उसको टाइम ग्रेडेड प्रोटेक्सनको। अर्को तिम्रो करेन्ट ग्रेडेड प्रोटेक्सन भन्ने कुरा हुन्छ। ल यहाँ करेन्ट ग्रेडेड प्रोटेक्सन, अब कोर कन्सेप्ट चाहिँ सेम भयो क्या। तिम्रो टाइम ग्रेडेड प्रोटेक्सनमा चाहिँ तिमीले टाइमको युज गरेर डिस्क्रिमिनेसन गर्छौ, यसमा चाहिँ डिस्क्रिमिनेसन बेस्ड अन करेन्ट हुने भयो, बेस्ड अन करेन्ट। अब यसले भन्न चाहिँ यसको अजम्सन चाहिँ के छ भन्दाखेरि तिम्रो लामो ट्रान्समिसन लाइन भयो अरे होइन भने तिम्रो करेन्टको भ्यालु चाहिँ विथ टाइम हल्का हल्का डिक्रिज हुँदै जान्छ भनेर भने क्या यसले। यहाँ सप्लाई भयो अरे, सप्लाई भयो, यता कतै फल्ट आएको छ अरे भने विथ टाइम होइन यो करेन्टको भ्यालु चाहिँ सेम हुँदैन भन्ने अजुम गरे क्या यसले। त्यो लास्टै थोरै डिफ्रेन्स हुन्छ, धेरै डिफ्रेन्स चाहिँ हुँदैन होइन। तिम्रो अब यहाँ तिम्रो वान पोइन्ट, यहाँ तिम्रो वान होला, यता तिम्रो 0.99998 जस्तो केही होला होइन। थोरै डिफ्रेन्स हुन्छ, तर यस्तो भएको केसमा सप्लाईदेखि उसको बिचमा जे होस् अलिकति डिफ्रेन्स चाहिँ हुन्छ भन्ने अजम्सन छ तिम्रो फल्ट र सप्लाईको बिचमा करेन्टको यो अजम्सन छ। अनि यसको बेस यो भएपछि तिमीले बेस्ड अन करेन्ट पनि पक्कै पनि डिस्क्रिमिनेसन गर्न मिल्छ भनेर भन्यो यसले चाहिँ, किनभने तिम्रो यहाँको थ्रु फ्लो हुने करेन्ट फरक भयो, यताको थ्रु हुने करेन्ट त फरक भयो भनेपछि यो करेन्ट डिफ्रेन्सियल जस्तो पनि छैन छन चाहिँ करेन्टै कम हुन्छ। करेन्ट कम भएपछि तिम्रो यतातिर फ्लो हुने के भन्नु यहाँको पहिला पहिला ट्रिगर हुने भयो क्या यो। यहाँ करेन्ट कम भएको भएर पहिला ट्रिगर हुन्छ क्या। तर यो खासै यो चाहिँ तिम्रो पेयरमा चलाउनु पर्छ, paired with time graded protection।
कुन तरिका यो?
यो एक्लै गर्ने खासै चलन छैन, यो लास्टै हाइपर सेन्सिटिभ हुन्छ, सेन्सिटिभ हुनुपर्छ होइन, किनभने लास्टै थोरै डिफ्रेन्स हुन्छ नि त करेन्टमा त, धेरै नै सेन्सिटिभ हुनुपर्छ। यो ड्रब्याकहरू है यो चाहिँ मैले भनेको, यो पेयर गरेरै चलाउनु पर्छ, सेन्सिटिभ हुन्छ होइन। अनि एक्सिडेन्टली ट्रिगर हुनसक्छ क्या, सेन्सिटिभ हुने भन्नाले नि एक्सिडेन्टल ट्रिगरको रिस्क हुन्छ, रिस्क यो रिस्क। अनि यो बाहेक तिम्रो खासै एक्युरेट नहुन पनि सक्छ, खासै त्यस्तो धेरै युज हुँदैन नै भन्ने कुरा गर्नुपर्छ। यो जस तिम्रो लास्टै लङ ट्रान्समिसन लाइनको केसमा मात्र हुन्छ, यसको बिचमा जुन इम्पिडेन्स हुन्छ नि then should be high भनौँ न, should be high. यतिको कुरा चाहिँ बुझ्नु पर्यो तिम्रो।
इम्पिडेन्स हाई भन्नाले मतलब?
भन्नाले तिम्रो ट्रान्समिसन लाइन लामो हुनु पर्यो क्या,
ड्रब्याक। ए।
लामो ट्रान्समिसन लाइन हुनु पर्यो। त्यो भएपछि तिम्रो रेजिस्टेन्सहरू सब थोक बढी हुन्छ नि त।
सब त बढिहाल्छ।
त्यही बेसिसमा अनि करेन्ट अलिकति घट्छ भन्ने यसले अज्युम गरेको छ होइन, कम हुन्छ पनि हुन त अलिकति।
भोल्टेज ड्रप हुन्छ तर। भोल्टेज ड्रप हुन्छ तर।
रिले कुन हो? रिले कुन हो रिले त्यहाँ? तर उल्टो किन बग्छ करेन्ट? करेन्ट उल्टो कुन केसमा बग्छ? उम्, ठिक छ। अँ, त्यहाँ छ। उम्।